जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
यतीन्द्रप्रवणं वन्दे रम्यधामातरं मुनिं
वन्दे रम्यधामातरं मुनिं लक्ष्मीनाथसमारम्भां
नाथयामुनिमध्यमाम् अस्मदाचार्यपर्यन्तं
अस्मदाचार्यपर्यन्तां
अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
परम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तवितराणि तृणाय मेने।
पदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
शरणं प्रपद्ये।
यतिपदिपदभृङ्गं कादिशचन्द्रं सठकुमदसत्यं वादिसिंहाय वक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं योगिराजं भजामि।
कौशिकादिशचन्द्रं षट्कुमसत्यं वादिसिंहाय भजामि।
गुरुमूर्ति मूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा।
गुरुमूर्ति पूजामूलं गुरुपदम् गुरुवाक्यं मोक्षमूलं
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
देवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
योगो नारायण परन्तपः
नारायण परन्तपः
परं ज्ञानं नारायण परागतिः।
नारायण परागतिः। ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। उद्धव उवाच। 17 अध्याय हो 11।
हजुर, सप्तदश।
यस्त्वया भेद पूर्वं धर्मस्तद्भक्तिलक्षणः वर्णाश्रमाचारवतां सर्वेषां द्विपदामपि। उद्धवजीले प्रश्न राख्नुहुन्छ, हे भगवान, त्वया हजुरले यह जुन धर्म बताउनु भयो पूर्वम अभिहित कथित, कस्तो धर्म? तद्भक्ति लक्षण, तपाईँकै भक्तिको लक्षण भएको धर्म, परम धर्म अभिहित कथित हजुरले बताउनु भयो, कसको लागि? दिपदाम अपि मनुष्यहरू, सर्वेषां मनुष्यहरूको लागि वर्णाश्रम धर्म बताम, वर्णाश्रम धर्म कस्तो हो भन्ने यो बताउनु भयो। यो भक्तिको लक्षणले युक्त भएको धर्म। यथा अनुष्ठीयमानेन त्वयि भक्तिर्नृणां भवेत् स्वधर्मेण अरविन्दाक्ष तत्समाख्यातुमर्हसि। हे अरविन्दाक्ष, हे कमलनयन, हे भगवान, यथा अनुष्ठीयमानेन नृणां भक्ति त्वयि, तपाईमा जस्तो अनुष्ठान स्वधर्मले गरिएको धर्म, वर्णाश्रमले युक्त भएको धर्म, स्वधर्म, त्यसले अनुष्ठान गरिएको त्यो धर्म, त्यो मनुष्यहरूको फेरि भक्ति कस्तो हुन्छ, त्यो भक्ति चाहिँ कुन धर्मले भक्ति प्राप्त हुन्छ, तत् समाख्यातुम अर्हसि, त्यो कुराहरू बताउनुको लागि योग्य हुनुहुन्छ तपाईँ भगवान। पुरा किल महाबाहो धर्मं परमकं प्रभो यत्तेन हंसरूपेण ब्रह्मणे ध्यात्त माधव। हे माधव, हे प्रभु, पुरा तपाईँले महाबाहु, तीनवटा यहाँ सम्बोधन, प्रभु, महाबाहु, माधव, तपाईले हंसरूप भएर ब्रह्माजीलाई जुन कुरा भन्नुभयो, जुन धर्म परमकम धर्म श्रेष्ठ धर्म जुन पहिला बताउनु भयो, अब त्यो पनि सुन्न चाहन्छु। माधव, माधव भनेको माया धव प्रिय माधव, अर्थात् माधव वंशीय तपाईँ हुनुहुन्छ हे माधव। स इदानीं सुमहता कालेन मित्रकर्षण न प्रायो भविता मर्त्य लोके प्राक अनुशासितः। हे अमित्रकर्षण शत्रु मर्दन भनौँ, अब शत्रु मर्दन हे भगवान, सुमहता कालेन स इदानीं प्राय न भविता, त्यो धर्म यस समयमा कालको अनुसारले त यो नष्ट भयो। मर्त्यलोके प्राक अनुशासित, मर्त्यलोकमा पहिले अनुशासित गरेको धर्म हो, प्राय गरेर यो छैन अहिले। तर त्यो सबै धर्म कसले बनायो, कसले बतायो त तपाईँले अच्युत हे भगवान। वक्ता तपाईँ वक्ता हुनुहुन्छ, वक्त्री कर्ता कर्त्री तपाईँ हुनुहुन्छ, अभिता रक्षित्रा रक्षा गर्ने पनि तपाईँ हुनुहुन्छ। ते भुवि अन्य धर्मस्य अन्य अर्को भन्ने गर्ने रक्षा गर्ने अर्को छैन संसारमा। किनभने सभायाम अभिवैरज्याम यत्र मूर्ति धरा कला, त्यो धर्म कस्तो भने अघि वैरञ्च्याम ब्रह्माजीको सभामा पनि, सभायाम अपि सभामा पनि, यत्र भनेको जुन सभामा पनि मूर्तिधरा कला, मूर्ति रूप धारण गरेका कला भनेको वेद कलाहरू मूर्ति रूपले प्रकट भए। अब तिनीहरूको सामनेमा तपाईँले बताएकै हो त्यो धर्म, वैदिक सनातन धर्म। कर्ता भित्रा प्रवक्ता च भवता मधुसूदन, हे मधुसूदन भगवान, कर्ता यहाँ तृतीयान्त भयो, उहाँ भनेको थियो माथिल्लो श्लोकमा कर्ता, कर्त्रा भयो यहाँ तृतीयान्त। तपाईँद्वारा कर्ता तपाईँ हुनुहुन्छ, अवित्रा रक्षित्रा भनौँ रक्षा गर्ने तपाईँद्वारा, प्रवक्ता च भवता भन्नेवाला पनि त्यो धर्म प्रचार गर्ने पनि तपाईँ। तर त्वय महितले त्याग्ते, त्वया महितले त्याग्ते, पृथ्वीमा त्याग गरे छँदामा, तपाईँ गइसके छँदामा, पृथ्वीको भार हरण गरेर तपाईँ आफ्नो धाममा गइसके छँदामा हे देव, अब विनष्टम नष्ट भएको त्यो धर्म, विनष्टम धर्मम क प्रवक्ष्यति, कसले भन्ला? तर यो सुन्न म चाहन्छु। साञ्जलिक वन्दना। यही कुरा सुखदेव स्वामीले परीक्षित राजालाई इत्थं सभृत्य मुख्येन पृष्ठ स भगवान हरि प्रीतक्षमाय मर्त्यानां धर्मान आह सनातनान्। इत्थं
गुरुजी यो सातौंको छुट्टो कि जस्तो लाग्यो,
ए हो ए रच हो रच।
सातौं।
त्वं न सर्वधर्मज्ञ तप ननाम अस्माको, हाम्रो लागि तपाईँ सम्पूर्ण धर्म जान्नेवाला तपाईँ हुनुहुन्छ। तत्त्व जान्ने। अब त्यो धर्म कस्तो भने भक्ति लक्षण, भक्तिको लक्षणले युक्त भएको धर्म। यथा यस्य विधीयेत, जसले जसरी गर्दछन्, जान्दछन्, तत्त्व जान्दछन्, धर्म जान्दछन्, भक्ति जान्दछन्, हे प्रभु मे मह्यम तथा त्यस्तै प्रकारले वर्णय बताउनुहोला भनेर प्रश्न राख्नु। सुखदेव
गुरुभाइ, यो अघि आएको तेस्रो श्लोकको जस्तै यतेन हंसरूपेण ब्रह्मणो भ्यात्थ माधव भन्ने जुन छ नि, यो निम्बार्क सम्प्रदायको चाहिँ यही हंसरूपलाई आधार मानेर यहाँबाट सुरु भएको हो यो निम्बार्क सम्प्रदायहरू।
हजुर हो त्यही हो। हुन चाहिँ निम्बार्क सम्प्रदाय तिनीहरू हंसबाट आएको।
किनभने उनीहरूको चाहिँ हंसबाट भएर आएको परम्पराहरू छ।
हुन त हंसबाट आउनु र यतापट्टि हाम्रो चाहिँ श्रीबाट आयो नि त, लक्ष्मी नारायण भगवानबाट लक्ष्मीलाई, लक्ष्मीले अनि षट्को मुनि आदि गर्दै आएको हो। तर त्यो उही नै हो।
हजुर
हुन चाहिँ अब चक्ररूप धारण गरेका हुन् नि त अब निम्बार्काचार्य। त्यो कालान्तरमा त्यस्तो भयो, आफ्नो आफ्नो सिद्धान्त लिएर धर्म प्रचार गर्नुभयो।
हजुर हजुर
उही वैदिक सनातन धर्मै हो।
हजुर। अनि त्यहाँ मैले त्यो निम्बार्क सम्प्रदायको सिद्धान्तको एउटा ग्रन्थलाई खेप हेर्ने मौका मिलेको थियो, मलाई पनि पठाउनु भएको थियो। त्यतिखेर हेर्दाखेरि चाहिँ उहाँहरूको सुरुवातमा चाहिँ हंसरूप भगवान भनेर भनेको थियो, त्यो कहाँ होला कहाँ होला भन्ने थियो, यही रहेछ क्या जस्तो लाग्यो।
होइन, यही नै हो। सनकादि ऋषिहरूले प्रश्न राख्नुभयो ब्रह्माजीलाई, ब्रह्माजीले
यतै न हंसरूपेण भएपछि अनि ब्रह्माजीमा आएर आयो हाम्रो परम्परा भन्नुहुँदो रहेछ नि त उहाँहरूले।
त्यही हो गुरु परम्परा,
ठ्याक्कै यहाँ मिलो, त्यही रहेछ क्या।
त्यही हो।
हजुर।
त्यस्तै प्रकारले अब यहाँ भन्नुभयो यथा यस्य विधीयेत, जसले जस्ता प्रकारले गर्छन् त्यस्तो प्रकारले हे प्रभु मे मह्यम वर्णय कथय भनिदिनु होला। अब श्री सुखवाच इत्थं सभृत्य मुख्यन पृष्ठ स भगवान हरि, आफ्ना भृत्य मुख्य श्रेष्ठ भक्तले यस्तो प्रकारले सोधिएका भगवान हरि, पृष्ठ अब सोधिएका भगवान हरि, अप्रीत प्रसन्न हुनुभयो भगवान, किनभने अब मर्त्यानाम क्षमाय मनुष्यहरूको कल्याणको लागि उहाँले सोध्नुभयो। अनि ती सम्पूर्ण सनातन धर्म, सनातन साइन्चिरम पन्ने प्रज्ञे बे भेस्त टिलो तुड्च लु अन भो लु अन भयो सायन्तनान, त्यो बहुवचन आएर धर्मान आह, कल्याणको लागि, मर्त्यको कल्याणको लागि, मनुष्यको कल्याणको लागि अब जुन कुरा बताउनुहुन्छ भगवानले, भन्नुहुन्छ श्री भगवान बाज धर्मे एष तव प्रश्न हो नै श्रेयस करो नृणाम वर्णाश्रमाचारवताम तम उद्धव निबोधमे। एष धर्म तव प्रश्न हो, तब तपाईले गरेको प्रश्न क्या हो? एष धर्म, धर्ममा योग्य प्रश्न भनौँ, धर्म मात्रै हुन्थ्यो, धर्म श्रेयस करह कल्याणदायक हो यो प्रश्न मनुष्यको लागि भगवान भन्दै हुनुहुन्छ। किनभने वर्णाश्रमाचारवताम, वर्णाश्रम आचारवताम, आचारमा रहेका त्यस्ता जनहरूको लागि जो कुरा सोध्दैछौ, प्रश्न गर्यौ, अब हे उद्धव, अब त्यो कुरा मे मत तम निबोध, त्यो कुरा निबोध शृणु, सुन। आदौ कृतयुगे वर्णो नृणां हंस इति स्मृतः कृतकृत्या प्रजा जात्या तस्मात् कृतयुगं विदुः। आदौ कृतयुगे, अब पहिले कृतयुग सत्ययुगमा वर्ण भनेको के त? सबै वर्ण जाति केही एउटै थियो वर्ण नृणाम मनुष्यहरूको मध्येमा हंस इति स्मृत, हंस भन्ने यस्तो हंस, हंस नामक वर्ण। हंस भनेको क्या हो? शुद्ध, शुद्ध वर्ण, अब मनुष्यको शुद्ध वर्ण हंस। कृतकृत्या प्रजा जात्या, त्यस समयमा प्रजाहरू के थिए? कृतकृत्य, कृतकृत्य भए, जातिबाट पनि तिनीहरू केही थिएन भेद। तस्मात् कृतयुगम विदो, त्यसलाई कृतयुग भनेको पहिलो सत्ययुग भनेर विदो, विद्वांस विदो, विषय विदो भन्दछ। अब किनभने त्यतिखेर वेद प्रणव एवाग्रे धर्मोहम वृषरूप धृक्को। अब अग्रे पहिले चाहिँ के हो त वेदमा? वेदमा प्रणव नै ओमकार, वेदको आदिमा ओमकार हो, त्यही नै हो वेद, त्यहीँबाट आरम्भ भयो वेद। धर्म अहम, म धर्म भएँ, वृषरूप दृक, म एउटा गोरुको वृषभ भनेको धर्मरूप वृष भएँ, धारण गर्नेवाला भएँ। अब त्यतिखेर तपोनिष्ठा, तपस्यामा निष्ठा भएका नैष्ठिक तपस्या गर्नेवाला महापुरुषहरू उपासते हंस माम, हंस रूप मलाई उपासना गर्छ। हंस भनेको क्या हो? शुद्ध, जस्तै हाँस सफेद हुन्छ, त्यो सफेद शुद्ध मन भएका जो हुन् त्यो चाहिँ मै नै हुँ, सत्वगुणी माम। अब मेरो उपासना गरेर मुक्त किल्बिसाह तपोनिष्ठा। अब किल्बिसाह भनेको निर्मल, पाप रहित, मुक्त पाप भएका यस्ता भए। त्यहाँदेखि पछिबाट त्रेतामुखे महाभाग, हे महाभाग, हे भाग्यशाली, हे उद्धवजी, त्रेतामुखे, अब त्रेता युगको आरम्भ भयो। अब मेरा प्राणबाट, हृदय प्राणबाट त्रयी तीन वेदहरू उत्पन्न भए। विद्या प्रादुर्भूत, विद्या भनेको विद्या भनेको जानिनेवाला जो हुन् त्रय विद्या, ऋक यजु सामवेदी अभूत हुँदा भए। तस्या त्यसको चाहिँ त्रिवृतमुख, त्यसबाट चाहिँ त्रिवृतमुख त्यो तीन प्रकारको यज्ञ रूप अहम आसम मै नै भए। प्रतिपादन गर्ने त्यो विद्याले प्रतिपादन गर्ने जो वेदले प्रतिपादन गर्ने यज्ञहरू मै नै हुँ, मेरै रूप हो। विप्र क्षेत्र वीर शूद्रा मुखबाहु रूपादजा, त्यस समयमा वैराजा पुरुषात, अब विराट पुरुषदेखि नै विप्र क्षत्रिय वीर वैश्य शूद्रहरू यी मुख बाहु उरु पादजा, मुखबाट विप्र भए, बाहुबाट क्षेत्री भए, विराट पुरुषको मुखबाट बाहुबाट, अब उरुबाट वीर भए वैश्यहरू, अनि पादजा बाहुबाट चाहिँ जन्मे शूद्रहरू जाता प्रकट भए। आत्माचार लक्षणा, यिनीहरू कस्ता भए? आफ्नो आचार लक्षणले युक्त भएर अनि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र इत्यादि पृथक पृथक भए। अब यसको वर्णन गर्दै जानुहुन्छ भगवान। गृहाश्रमो जगन्नाथ, जगन्नाथ भनेको उरुबाट गृहाश्रम भयो। ब्रह्मचर्य हृदयबाट, मम हृदय, हृदयबाट चाहिँ ब्रह्मचर्य। वक्षस्थाना, वक्षस्थलबाट अब बास के भए? वानप्रस्थ बने वास तिनीहरू बने। अब शीर्षणी संस्थित न्यास संस्थित, मेरो शिरबाट चाहिँ सन्यासीहरू उत्पत्ति भए। सन्याश्रम आश्रमको उत्पन्न बताउँदै हुनुहुन्छ भगवान आफ्ना भक्त प्रिय भक्त उद्धवलाई। वर्णाश्रमाणाम श्रमाणानाम च जन्मभूमि अनुसारिणी। अब वर्णाश्रम वर्णानाम, अब यी वर्णहरूको ब्राह्मण क्षत्रिय वैश्य शूद्रहरूको र आश्रम भनेको ब्रह्मचारी गृहस्थी वानप्रस्थ सन्यास, यी आश्रमहरूको चाहिँ कस्तो भन्नु त भने जन्मभूमि अनुसारिणी, जन्मभूमिको अनुसार नै भयो। किनभने जुन ठाउँमा जन्म भयो उच्च निच उच्चैर निचोत्तमोत्तमा निचै, अब त्यस्तै प्रकारले मनुष्यको प्रकृति पनि त्यस्तै भयो। उच्च ठाउँमा राम्रो ठाउँमा बसेर जन्मे त्यो स्थान भने अब तिनीहरूको प्रकृति पनि राम्रो भयो मनुष्यको। अब निच ठाउँमा जन्म भयो, अब निच भनेको अलिकति अशुद्ध ठाउँमा, शुद्ध ठाउँ अशुद्ध ठाउँ हो, त्यस्तै प्रकारले जन्मेको हुनाले तिनीहरूको प्रकृति तय स्वभाव पनि बेग्ला बेग्लै आसन अभुवन हुँदा भए। अब ब्राह्मणको के भयो त? उच्च स्थानमा अब उनीहरूको जन्म भयो, जहाँ शुद्ध स्थानमा हो सम दम तप शौच सन्तोष क्षान्ति आर्जव। अब मद्भक्तिश्च दया सत्यम ब्रह्म प्रकृतयस्तिमा, यी ब्राह्मणका प्रकृति स्वभाव हुन्। सम भनेको इन्द्रिय जित्नु पर्यो, दम अब इन्द्रिय दम मन जित्ने, तपस्या शौच शुद्ध शुद्ध आचारबाट नै धर्म प्रकट हुन्छ। सर्वागमानम आचार प्रथमम परिकल्पते, आचार प्रभो धर्मो धर्मस्य प्रभुरच्युता भनेको हुनाले शुद्ध शौच अनि सन्तोष क्षान्ति सहनताशील आर्जव सरल भाव, विशेष गरेर ब्राह्मणको मद्भक्तिश्च दया, प्राणीमा दया, सत्य बोल्ने, यी ब्रह्म प्रकृतय इमा, यी ब्रह्मका ब्राह्मणका स्वभाव हुन् यी प्रकृति। अब क्षत्रियको तेज बलम धृति शौर्यम तितिक्षो धैर्यमुद्यमः, तेज बल धैर्य शौर्य तितिक्षा सहनु पर्यो, तितिक्षा सहनताशील, उदार्य उद्यम गर्नु पर्यो, स्थैर्य स्थिरता ब्रह्मण्यता, अब ब्राह्मणको सेवा भक्ति उपासना भनौँ, ऐश्वर्यम ऐश्वर्य प्रकट गर्नुको लागि प्रयास, यी चाहिँ क्षेत्र प्रकृतय इमा क्षत्रियका स्वभावहरू हुन्। अब अर्को छ वैश्यको स्वभाव आस्तिक्य। आस्तिक्य भनेको अस्तिति, आस्तिक अस्ति आस्तिक आस्तिकस्य भाव आस्तिक्यम भयो, तत् आस्तिक्यम। ईश्वर यत्र तत्र हुनुहुन्छ भने आस्तिक भाव गर्नु पर्यो, नास्तिक भाव होइन। दान निष्ठा, अब अदम्भ घमण्डीले रहे ब्रह्मसेवनम ब्राह्मणको सेवा, अर्थात् ब्रह्मसेवनम भगवानको सेवा, ब्रह्म तत्त्वको सेवा उसले पनि गर्नु पाउँछ। अतुष्टि अर्थ उपचयै, अर्थ भनेको धन सम्पत्ति उपचय वृद्धिको लागि चाहिँ असन्तुष्टि गर्ने एकदम त्यो वैश्यका वैश्य जातिको स्वभाव। इमा वैश्य प्रकृतय स्वभावहरू। अब शुश्रूषण शूद्रको सेवा के हो? द्विज गवम ब्राह्मणको गाईको अनि देवता नाम देवताहरूको देवानाम देवताहरूको च अपि तिनीहरूको पनि अमाया निष्कपट भावले, अमया अमाया कपट नगरिकन। फेरि तत्र भनेको त्यसमा अब लब्धेन सन्तोष, जो कुछ मिल्छ प्रयासै गर्नु पर्यो, तर आफ्नो प्रयास अनुसारको धन सम्पत्तिमा सन्तोष हुनु पर्यो। अब यी चाहिँ इमा शूद्र प्रकृतया शूद्रका स्वभाव। अब अन्त्यवासी नाम भनेको अन्त्य भनेको अन्त्यवासी नाम भनेको अन्त्यज। अब ती त्यहाँदेखि उँधोका जातीय अन्त्य शूद्र चाण्डाल भनौँ, यिनीहरूको चाहिँ के हो? अशौच हुन्छ, यिनीहरूलाई शुद्ध चाहिँदैन, झुट बोल्छन्, स्तेय चोरी गर्छन्, नास्तिक के छ तिनीहरूको, शुष्क विग्रह। अब खालि थोरै कुरामा पनि विग्रह धेरै झगडा गर्ने, शुष्क विग्रह, नचाहिँदो नचाहिँदो त्यसै झगडा गर्ने स्वभावै, कामना क्रोध गर्ने, तर्स धेरै इच्छा गर्ने, यस्ता चाहिँ अन्त्यवासी नाम। अब अन्त्यवासी नाम भनेको निचानाम स्वभाव। अब यस्तो स्वभाव। अब सम्पूर्ण प्राणीको के हो भने मानव जातिको चाहिँ यस्तो प्रकारको सार्ववर्णिक धर्म अयम भन्नु, हिंसा नगर्नु कसैलाई, सत्य बोल्नु, अस्तेय कसैको लुटपाट गरेर भक्षण नगर्नु, अकाम भनेको कामना धेर नगर्नु, और अक्रोध क्रोध नगर्नु, अलोभता लोभ नगर्नु, धेरै ज्यादा भूत प्रिय हिते हाच भूत प्राणीहरूको प्रिय कर्म गर्नु, हित कर्म या चेष्टा गर्नु, सबैलाई आनन्द होस् भन्ने यस्तो इहा चेष्टायाम यस्तो चेष्टा गर्नु। इहा भनेको चेष्टा, हित इहा हितेहा अयम सार्ववर्णिक धर्म, यो सम्पूर्ण प्राणीहरूको मानवको धर्म यही हो। द्वितीयम प्राप्य नौ पूर्वा जन्म उपनयनं द्विजः वसन गुरुकुले दान्तो ब्रह्मादि चान्त। अब यहाँ फेरि ब्राह्मणको आयो। अब ब्राह्मणको के हुन्छ? द्विज भनेको दुईपल्ट जन्मेकालाई द्विज भन्छ। द्विज भनेको पक्षीलाई पनि द्विज भन्यो, अब द्विज भनेको दाँतलाई पनि द्विज भन्छ। किन द्विज? पक्षी पनि अन्डाबाट चाहिँ एउटा अन्डा आउँछ अनि अर्को पाटो त्यसबाट निक्लिन्छ भन्दा द्विज पक्षीको नाम। द्विज भनेको दाँत, अब दाँत उम्रिन्छ अनि त्यो पनि जान्छ र फेरि उम्रेको हुँदा अनि द्विज। अब फेरि द्विज ब्राह्मण हुनु पर्यो। अब संस्कारबाटै अनि जन्माना जायते शूद्र हुन्छ पहिले, अनि भरे गर्भाधानदेखि लिएर अनि षोडश संस्कार, अनि द्वितीयम प्राप्य, अनि दुईटा जन्म प्राप्य हुनाले अनुपूर्व्यात भनेको क्रमैले गर्भाधानदेखि लिएर जन्म उपनयनम, जन्मदेखि लिएर व्रतबन्धादि इत्यादि हुँदै हुँदै विवाह अनि समावर्तन आदि, अनि मात्रै ब्राह्मण भन्छ। अब द्विज भने त्यो भयो। ब्राह्मणले के गरोस्? गुरुकुले बसन्, गुरुकुलमा बसोस्, दान्त इन्द्रिय जित होस्, ब्रह्म अधियत ब्रह्म वेद पढोस्, अधिईत अध्ययन गरोस्, आहुत हवन इत्यादि गरोस्, अर्थात् गुरुले बोलाएपछि गुरुको छेउमा बसोस्, आहुत। मेखला जिन दण्डाक्ष, मेखला धारण गरोस्। अजिन भनेको कृष्ण मृगचर्म, अजिन आसन त्यहाँ माथि बस्नेवाला अजिन। दण्ड अक्ष, अक्ष भनेको चाहिँ माला भनौँ, यो के माला? रुद्राक्ष माला, ब्रह्मसूत्र धारण गर्नुहोस्। अनि कमण्डलु इत्यादि धारण गरोस्। जटिल जटा धारण गरोस्।
अधौतवद्वास। अब किनभने अब खालि राम्रो राम्रो चटपट राम्रो वस्त्रहरू लाएर झिलमिल नगर भनेको अधौतवास वास त्यस्तो। अरक्तपीठ, फेरि रातो आसनमा नबसोस्। कुशान दधत्त, कुशहरूलाई धारण गरोस्, कुशहरू लाओस्। स्नान भोजन होमेसु, स्नान भोजन हवनमा जपोच्चारे च वाक्यत, जप गर्दा यो चाहिँ उच्चार भाग्यत, एकदम सावधान भएर भित्रभित्रै अब जप गरोस्। अब बाह्यत वचनलाई रोकेर नछिन्या नखरोमानी, नङहरू रोमहरू पनि त्यसले नकाटोस्। कक्ष उपस्थ गतान नेपी, गुप्त इन्द्रियमा चाहिँ भएका र काखीमा भएका ती रोमहरू तिनीहरूलाई पनि छेदन नगर। अब कसो गर यो ब्रह्मचारीको कुरा। रेतो नावकिरेत जातो ब्रह्मव्रत धर स्वयं। अब न जातो कदाचित कहिल्यै पनि रेत न अवकिरे, रेता भनेको शुक्रवीर्य, अब त्यसलाई न अवकिरे त्याग नगरोस्। अब स्वयं ब्रह्मव्रत धर, ब्रह्मव्रत धारण गरोस्, अर्थात् वेद पढोस्, ब्रह्मचारी व्रत धारण गरोस्। यदि अवकिर्णे सती, यदि अब त्यो शुक्र गिरीको भने के गरोस्? अप्सु भनेको जलेसु, जलमा अवगाह्य स्नान गरोस्। अनि यतासु प्राणहरूलाई चाहिँ रोकोस्। असु भनेको प्राण, यता भनेको रोक्नु, प्राणायाम गरोस्। त्रिपदीम जपे, गायत्री जपोस्। अनि केही कथन रेत स्खलित भयो भने त्यस्तो प्रकारले त्रिपदीम जपे, त्रिपदी गायत्री, ब्रह्म गायत्री जपे। अनि फेरि अग्नि अर्क आचार्य गो विप्र गुरुवृद्ध सुरान छुची भन। अग्निको सेवा गर, अर्क सूर्यलाई अर्घ दे, आचार्यको सेवा गर, गाईको सेवा गर, ब्राह्मणको सेवा गर, गुरुको सेवा गर, वृद्धहरूको सेवा गर, सुरान देवताहरूको पनि सेवा गर। अङ्ग र अङ्गी रूपले शुचि शुद्ध भएर, छुची छ सुरान छुची शुचि शुद्ध हुनु भित्र बाहिर समाहित। अब आफ्नो इन्द्रियहरू रोकेर मन रोकेर अनि उपासित उपासना गरो। सन्ध्या च यथभाग जपन, सन्ध्याकालमा अब वचन रोकेर मौनी भएर जपन सन् जप गर्दो छँदो। अनि गुरुको निकटमा रहेर आचार्य माम बिजानिया भन्नुहुन्छ भगवान्ले उद्धवजीलाई। आचार्य भनेको मलाई नै जानु, किनभने आचार्य आचिनोति च शास्त्रार्थान आचार्य स्थापयिष्यति स्वयं आचरते यस्मात् तस्मात् आचार्य इष्यते। त्यसको परिभाषा आफूले पनि आचार गर्नु, अरूलाई पनि सिकाउनु, अनि आचार स्थापना गर्नु, स्वयं आचरते यसमा, त्यसैले आचार भने आचार्य भने। अब माम बिजानियात मेरै रूप सम्झिनु, नाउ मन्ये च करिचित करिचित कदाचित अपि न अव मन्ये त अवज्ञा कहिल्यै नगर। किनभने नमर्त बुद्ध्या असूय त, यो मानिस हो भनेर यस्तो चाहिँ असूया नगर। असूया भनेको तिरस्कार कहिले नगर, किनभने सर्व देवमय हो गुरु हो। गुरु कस्ता हुनु? सम्पूर्ण देवमय हुनु। देव भनेको क्या हो? काहीँ काहीँ त वेदमय पनि भनिन्छ पुराणहरूमा। वेदमय र देवमयमा के छ? वेद पढ्नेवाला वैदिक कर्म निष्ठा भएका गुरुको सेवा गर भन्ने एक अर्थ भयो। यहाँ चाहिँ किन देवमय गुरु? देव भनेको गति दिने। कसरी यहाँ देव गति दिने भयो? दिव क्रीडा विजिगीषा व्यवहार द्युति स्तुति मोद मद स्वप्न कान्ति गतिसु। अब गति दिने त गुरु नै हुने, ज्ञान दिनेवाला। यति यो धातुबाट यो छुटिन्छ नि देव भनेको। देव भनेको गति दिनेवाला नै हुनु गुरु। गुरु हो अज्ञानलाई नाश गर्नेवाला गुरु हो। यस्ता गुरुको सेवा गर। अब सायं प्रात उपासीय भैक्षम तस्मै निवेदयित। अब ब्रह्मचारीले के गरोस्? ब्रह्मचारीको कुरा गर्दै हुनुहुन्छ भगवान। अब सायं प्रातकालमा भैक्ष्यम भिक्षाया भवम भैक्ष्यम, भिक्षाबाट लिएको चिज ल्याएर चाहिँ अनि गुरुलाई अर्पण गरोस्। निवेदय तस्मै गुरवे निवेदये, उपानीय भनेको सङ्ग्रह गरेर भिक्षा मागेर ल्याएर भिक्षा ल्याएर गुरुलाई निवेदन गर्नु। यच्चान्यत अपि अनुज्ञातम उपयुञ्जित संयतः, अर्थ जो जो हुन्छ गुरुको आज्ञा पनि पालन गर, अनि गुरुले अराएको गुरुले यति भक्षण गर है भनेर गुरुको आदेशले दिएको चिजहरूलाई अनि भोग गरोस्। संयतः भनेको एकदम शुद्ध भएर। शुश्रूषमान आचार्यम सदा उपासित नीचवद, अब गुरुको शुश्रूषा गर्ने, आचार्यम शुश्रूषमान, आचार्यको शुश्रूषा सेवा गरौँ। सदा उपासित, सधैँ नै उपासित, उप भनेको निकट, समीपे उपासित रहोस्, तर नीचवत नैचानुसन्धान, अलि सानो हुँ म भन्ने यस्तो भाव पनि गरोस्, अलिक अलग्गै उच्च आसनमा नबसो, नीचवत जस्तो भाव गरोस्, किनभने गुरुभन्दा कम्ती म हुँ भन्ने भाव गरोस्, सेवा गरोस्। अब यान हिँड्नु, कोही यानमा हिँड्ने, शय्या आसन स्थानै स्थानद्वारा चाहिँ नाति दूरे कृताञ्जली, अञ्जली बाँधेर नाति दूरे भनेको निकटे, साह्रै टाढा नबस, किन गुरुको आदेश सुन्नु पर्यो नि त, नाति दूरे सुनिँदैन, त्यस कारणले सुन्ने गरी कृताञ्जली साञ्जली वन्दना। एवं वृत्त गुरुकुले बसे, यस्ता प्रकारले गुरुकुलमा बसोस्। भोग विवर्जित, भोगको अभिलाषा चाहिँ नगरोस्। अब भोग भने क्या हो? जस्तो मिठो मिठो जो गुरुदेखि बाहेकै लुकेर खाने पनि हुन्छ कोही, अब त्यो चाहिँ नगर है भनौँ, भोग विवर्जित। गुरुले हराएको, गुरुले यति दिएको भनेर असन्तोष मानेर लुकी लुकी गुरुलाई अर्पण गरेको चिजहरू आफू पाक्का पुक्का खाने त्यो कुरा नगर भनेको है यो चाहिँ। अब किनभने भोग विवर्जित, आसक्ति नहो, गुरुले दिएको मात्रै ग्रहण गर, गुरुको आज्ञा पालन गर। अब यस्तो प्रकारको भोग विवर्जित। विद्या समाप्यते यावत विव्रत व्रतम खण्डितम। अब विद्या समाप्त भयो, वेद पढिसके जब तक, अनि व्रत अखण्डित व्रत भयो, विव्रत धारण गर्दो छँदो। यदि असौ छन्दसाम लोकम र लोकम आरोक्षण ब्रह्मविष्टवम गुरवे विन्यसे देहम स्वाध्यायार्थम बृहद व्रत, ठुलो व्रत गर। बृहद व्रत भनेको के? वेद पढिसक्यो। अब बृहद भनेको वेदका ऋचाहरू, बृहद व्रत भयो, सम्पूर्ण पढिसक्यो। अनि यदि असौ छन्दसाम लोकम आरोक्षण, अब वेद ब्रह्मलोकमा, छन्दसाम लोकम भनेको कहाँ हो? ब्रह्मलोक जानको इच्छा गर्छ भने अनि ब्रह्म विष्टपम स्थानम, ब्रह्मस्थानमा जान, अनि गुरवे विन्यसे देहम, अब देह पनि गुरुलाई नै अर्पण गर्नु, आफ्नो देह। स्वाध्यायार्थम बृहद व्रत, स्वाध्यायको लागि ठुलो व्रत गर्दो छँदो। अनि अग्नौ गुरु आत्मनि च सर्वदुष्मां परम, त्यसले के गर्छ? अग्निलाई गुरुमा, अग्निमा गुरुमा, आत्मनि च आत्मामा, सर्वभूतेषु आत्मनि भनेको मनमा, सर्वभूतेषु मानसिक ध्यान गरोस् भनेको आत्मनि च सर्वभूतेषु सम्पूर्ण भूत प्राणीहरूमा पनि परम केवलम माम मलाई नै सम्झो। अनि अपृथक धी, अरूलाई पनि पृथक धी त छैन, बुद्धि अलग नगरोस्, भगवानकै रूपलाई चिन्तन गरोस्। सम्पूर्ण प्राणीको घटघटमा ईश्वर हुनुहुन्छ भनेर यो भावले उपासित त्यो कसले गरोस्? ब्रह्मवर्चस्वी ब्रह्मचर्यमा रहनेवाला। अब ब्रह्मवर्चस्वी भयो भने, किनभने ब्रह्म तेजी भयो, वर्चस भनेको तेज, तेजा अस्य अस्तित्व वर्चस्वी, ब्रह्मवर्चस्वी। त्यसो भएपछि अकल्मषः निष्पापः, पापले मुक्त भयो अनि शुद्ध भयो। अब स्त्रीणाम निरीक्षण स्पर्श संलाप लनादिकम प्राणिनो मिथुनी भूतान अगृहस्थो ग्रजस्त्यजे। अब त्यहाँ स्त्रीहरूको निरीक्षण पनि नगर्नु, स्पर्श गर्नु त कहाँ परै जाओस्, संलाप बोल्नु पनि भएन त्यस्तो। छेलनादिकम, हाँस खेल ठट्टा, छेलन, छेल भनेको हाँस खेल ठट्टा न आदि अरू अरू कर्महरू पनि अब त्यो छाडोस्। प्राणिन मिथुनी भूतान, प्राणीहरूको मिथुनी भूतान भनेको सँगै बसेका स्त्री पुरुषको त्यो वाद विवाद यस्तो नसुन्नुहोस् भने। अगृहस्थ व्रत त्यजे, अब त्यो गृहस्थी छैन भने त्यसले ब्रह्मचारीले वानप्रस्थीले झन् सन्यासीले त हेर्दैन हेर्नु स्त्रीलाई भन्ने कुरा। यस्तै प्रकारले त्यो तीन आश्रमका लागि चाहिँ यो भनेको भगवान्ले बताउँदै हुनुहुन्छ। शौचमाचमन स्नानम, अनि शुद्ध आचमन हो, स्नान, सन्ध्या, उपासन, मार्जन आदि, तीर्थ सेवा, जप, अस्पृश्य, कोहीसँग त्यस्तो नराम्रो प्राणीसँग स्पृश्य भाव नगरोस्, अभक्ष्य भक्षण नगरोस्, सम्भाष्य असम्भाष्य वर्जनम, त तिनीहरू दुष्टसँग भाषण पनि नगर, वर्जनम भन है। अब सर्वाश्रम प्रयुक्त होयम नियम कुलनन्दन, हे कुलका नन्दन भएका हे उद्धवजी, सर्वम आश्रम सम्पूर्ण आश्रममा युक्त भएको अयम नियम, यो चाहिँ सबैको आश्रमका यी नियमहरू हुन्। मद्भाव सर्वभूतेषु, सम्पूर्ण भूत प्राणीहरूमा मेरै भावना गर। मनोभाव काय संयम, मनलाई वचनलाई शरीरलाई रोकेर कसरी हुन्छ। अब यस्ता प्रकारले एवं बृहत व्रत धरो ब्राह्मणोग्नि रिवज्वलन। अब यस्तो व्रत बृहत व्रत धर, यो त ठुलो व्रत हो। बृहत भनेको ठुलो व्रत, किन बृहत हो। बृहत भनेको क्या हो? सम्पूर्ण वेदको ज्ञान प्राप्त भएकालाई बृहत भन्छ ब्रह्मचारी हो, त्यसलाई बृहत व्रत धरौँ। यस्तो व्रत धारण गर्नेवाला ब्राह्मण चाहिँ कस्तो हुन्छ? अग्नि इव ज्वलन, अग्नि जस्तो तेजस्वी हुन्छ, त्यसको वचन सिद्ध हुन्छ, त्यो तेजस्वी हुन्छ। मद्भक्त तीव्र तपसा, मेरो भक्त त्यस्तो हुन्छ, तीव्र तपसा, एकदम दृढ तपस्याबाट। दग्ध कल्माशय अमल, दग्ध कर्म आशय, त्यसका चाहिँ कर्म वासनाहरू पनि, आशय भनेका अन्तस्करणका कर्महरू पनि वासनाहरू पनि नाश हुन्छन्। अनि अमलह अत्यन्त सुन्दर हुन्छ, मैलाले रहित भएको त्यस्तो प्रकारको। अथ अनन्तरम आवेक्षण यथा जिज्ञासितागम, यस्ता प्रकारले जान्दो छँदो, विचार गर्दो छँदो, जिज्ञासितागम। अनि जिज्ञासिता आगम वेद चाहिँ अब जानिसक्यो, जिज्ञासुबाट जिज्ञासित भयो। जिज्ञासित भनेको जानो, अब जति जिज्ञासु भनेको जान्न बाँकी भएकालाई चाहिँ जिज्ञासु भनिन्छ, जान्न चाहनेलाई जिज्ञासु। जिज्ञासित भनेको अब सबै जानिसक्यो वेदको कर्महरू गुरुको सान्निध्यमा रहेर। अनि आगम भनेको वेद, वेदको कर्म। अनि गुरुवे दक्षिणाम दत्वा, अब के गरोस् त भन्दा गुरुलाई दक्षिणा दिएर अनि स्नाया गुरु अनुमोदित, गुरुले आज्ञा दिनुहुन्छ, अनुमोदन गर्नुहुन्छ। अनि स्नाया स्नातक बनाऊ। अनि स्नातक भने क्या हो? उपनयन गरेर अब समावर्तन कर्म गरेर अनि गृहस्थतिर लाग्नु, गृहस्थाश्रमतिर फर्क्यो भनेको इच्छा छ भने गुरु अनुमोदित, गुरुअनुमोदित। अब गृहं वनं वा उपविशेत, घरमा आउने अर्थात् वनमा जाने, वानप्रस्थ आश्रममा जाने, अर्थात् अब त्यो द्विजत्व त्यो ब्राह्मण वा प्रव्रजेत भनेको सन्यासी हुने इच्छा गर्छ भने आश्रमं गच्छेत, आश्रमदेखि क्रमैले आश्रममा जाओ गर्न सक्छ। अन्यथा मत्परश्चरेत, यदि सकेन भने अनि गृहस्थाश्रममै जाओस् र अनि मत्परश्चरे ममा परायण भएर चरे भनेको त्यो व्रत गरोस्, त्यो कर्महरू गरोस्। गृहार्थी सदृशीम भार्यम, अब घरमा गएर के गरोस् त? गृहार्थी, अब गृहस्थाश्रममा जानेवाला जो हो, सदृशीम भार्यम, आफ्नो सदृश भार्यालाई उद्वहेत विवाह गरोस्। तर अजुगुप्सिताम, त्यो निन्दनीय छैन भने है, त्यो नाना प्रकारको निन्दनीय कर्म छ भने त्यस स्त्रीलाई त्याग गर, चुनेर कुल घरानकी। अब यस्तो हो। अब किनभने अजुकुप्सिताम अहिले त यो समयमा त त्यस्ता पनि हुन्छन्, कतिवटा नानीहरू कतिवटा के के गरिसकेका हुन्छन्। अब त्यो धेरै धेरै कुराहरू हुन्छ, तर त्यो अजुकुप्सिताम अनि गरोस्। यवि यसिम तो वयसा, आफ्नो उमेरले चाहिँ अलिकति कान्छी नै भन्दै हुनुहुन्छ यहाँ। यवि यसिम कान्छी अनुजान वयसा चाहिँ कमी। ताम सवर्णाम अनुक्रमात् सवर्ण, अनुक्रमात् भनेको क्रमैले जस्तो जस्तो जातीय छ त्यस्तै त्यस्तैको विवाह गर भन्ने। इज्याध्ययन दानानि सर्वेषां च द्विजन्मनाम प्रतिग्रह अध्यापनं च ब्राह्मण सेवा याजनम। ब्राह्मणको के हो कर्म? यज्ञ गर्नु, अध्ययन गर्नु, दान गर्नु, दिनु लिनु, सर्वेषां द्विजन्मनाम ब्राह्मण जातिहरूको। अब अध्यापनम प्रतिग्रह यो ब्राह्मण सेवा याजनम, अब ब्राह्मणको नै याजन गर्नु पर्यो, ब्राह्मणकै घरमा गएर याजन गर्नु पर्यो, शूद्रकामा याजन नगर भन्ने कुरा बुझिन्छ यसमा, यस पद्यबाट। ब्राह्मण सेवा याजनम। अब प्रतिग्रह मन्यमानस तपस्तेजो यसो नुदम, प्रतिग्रह धारण गर्ने मन्यमानस तपस तेज यसलाई अनुदन प्रेरणा गर्दो छँदो अन्याभ्याम एव जीवेत। अब त्यति मात्रै गर्न सकेन भने अरू अरू उद्योग गरेर पनि बाँच्नु त पर्यो नि, जीवेत। अब सिलैर्वा दोष दृक्तयो, खेती आकर्षण गरेर खेतीपाती गरेर बाँच्नुभन्दा बरु के गर्नु, त्यसलाई दोष दियो भने तयो हो। अब बरु सिलन्छन गरेर अब त्यो पनि दोषदृक भनौँ भने त्यो ब्रह्मचारी छ, अब त्यो जोतखन गर्दा कति प्राणी मर्छन्। अब त्यसो हुँदा हुँदै सिलै भनेको सिलोन छ, खेतमा छाडेको चिज अलिअलि काहीँ बटुलेर त्यसले निर्वाह गरोस् ब्राह्मणले भन्छ। ब्राह्मण सही देहो यम क्षुद्र कामाय नेस्यते, यो ब्राह्मणको देह कस्तो हो? ब्रह्म जान्दछ, वेद जान्दछ, वेदको कर्म गर्छ, वैदिक निष्ठा गर्नेवाला ब्राह्मणस्य अयम देह क्षुद्र कामाय न इष्यते। अब त्यो निष्कामको लागि यो होइन, राम्रै कर्म गरौँ। कृथ्राय तपसे चेह प्रेत्यानन्त सुखाय च, किनभने तपस्या भनेको के हो? कृथ्र चान्द्रायण तपस्या यो संसारमा यसो गरेको छ भने प्रेत्य परलोकमा चाहिँ प्रेत्य मरेपछि भनौँ न, प्रेत्य यो देह त्याग गरेर परलोकमा चाहिँ अनन्त सुखाय च, अनन्त सुख प्राप्त हुन्छ। त्यसको लागि शिलञ्च वृत्त्या परितुष्ट चित्तो धर्मं महान्तं विरजं जुषाणः मयर्पितात्मा गृह एव तिष्ठन् नाति प्रसक्त समुपैति शान्तिम। शिलञ्च वृत्त्या शिला खोजेर आफ्नो प्राण त्यागो, प्राणलाई रक्षा गरो। परितुष्ट चित्त, चित्त चाहिँ एकदम तुष्टिमा रहोस्, खुसी होस्। अब किनभने धर्मम मान्तम विरजम धर्मम जुषाण, रजले रहित भएको धर्म, पापले रहित भएको धर्म, सकामले रहित भएको धर्मलाई विरजम महान्तम श्रेष्ठ धर्म चाहिँ धर्म निष्काम धर्मलाई जुषाण सेवा गर्दो छँदो। मयर्पितात्मा फेरि गृहतिष्ठ घरमै बसेर पनि मयर्पितात्मा गृहस्थी भएरै ममा मन बुद्धि अर्पण गरौँ भने, अर्पितात्मा मनलाई अर्पण गरौँ भने फेरि नाति प्रसक्त अत्यन्त आसक्ति नभइकन, न अति प्रसक्त अत्यन्त आसक्ति नहुनु, यस्तो गर्दै गर्दै गृहस्थाश्रममा रहेर मयर्पितात्मा हुँदो छँदो त्यस्तो व्यक्ति शान्तिम समुपैति, शान्ति दिनेवाला आनन्द दिनेवाला स्थान कुन हो? मेरो पद हो, मेरो स्थानमा प्राप्त हुन्छ। शान्तिम पदम पदम मद्धाम वैकुण्ठम महावैकुण्ठम इत्यादि प्राप्त हुन्छ। समुपैति सम्यक उपैति राम्रा प्रकारले प्राप्त हुन्छ। अब समुद्धरन्ते विप्रम सीदन्तं मत्परायणं तान उद्धरिष्यते न चिरात् आपद्भ्यो नौरिवार्णवात्। अब जो ब्राह्मण मतपरायणम मेरो परायण भएको मद्भक्त प्रपन्न भक्त सीदन्तम यदि विप्रम यदि दुःख पाएको छ भने के त्यसलाई समुद्धरन्ति, ए समुद्धरन्ति जसले उद्धार गर्छन्, तान उद्धरिष्ये नचिरात, अब तिनीहरूलाई आपद्भ्य नचिरात तान उद्धरिष्ये, म उद्धार गर्नेछु नि त म पनि। त्यस्तो मेरो भक्तलाई जसले दुःख पाएको भक्तलाई उद्धार गर्छ, त्यसको वृत्ति दिन्छ, त्यसलाई सेवा गर्छ भने त्यो गर्नेवालालाई म उद्धार गर्छु नचिरा शीघ्रमेव आपद्भ्य आपत्तिदेखि म उद्धार गर्छु त्यस्तालाई। कसरी? अर्णवात भनेको समुद्रमा नौ इव, जसरी नौकाले पार गर्छ त्यस्तै प्रकारले नौका रूप भए। सर्वा समुद्धरेत राजा पितेव व्यसनात् प्रजाः आत्मानमात्मना धीरो यथा गजपतिर्गजान। अब राजाले के गरोस्? प्रजाः प्रजाहरूलाई व्यसनात् दुःखबाट पिता इव पिता चाहिँ गरेर सर्वाः प्रजाः सम्पूर्ण प्रजाहरूलाई समुद्धरे उद्धार गरोस् राजाले, पिता जस्तो होस्, किनभने राजा नै पिता हो। आफ्ना प्रजा सबै पुत्र समान गरेर उद्धार गरोस्। अब आत्मना आत्मनम, त्यस्तै प्रकारले आत्मना आत्मनम धीर, धीरः विद्वान जन, धीरो मनीषिज्ञ प्राज्ञ सङ्ख्यावान पण्डित कवि, त्यसलाई पण्डित भन्छ। धीर धीर पुरुष आत्मना आफूले आत्मानम अब जसरी जीवलाई उद्धार गरोस् यथा गजपतिर गजान, किनभने गजान भनेको हात्तीहरूलाई चाहिँ गजपति त्यो ठुलो चाहिँ माउ ठुलो गजेन्द्रले के गर्छ, ती साना सानालाई वरिपरि घुम्दै घुम्दै बगालमा बथानमा हेरचाह गर्दै गर्दै रक्षा गर्दै जान्छ भने त्यस्तो प्रकारले आफूले आफैलाई रक्षा गरो। एवं विधो नरपतिर विमाने नार्कवर्चसा, यस्तो प्रकारको कर्म गर्नेवाला जो नरपति राजा अर्कवर्चसा विमानेन सूर्यको जस्तो तेज भएको विमानमा चढेर अशुभम विहाय त्यो पापहरूलाई त्याग गरेर अब त्यस्ता प्रकारले कृष्णम अशुभम सम्पूर्ण पापहरूलाई मन वचन शरीरले गरिएका यी कृष्णम सम्पूर्ण पापहरूलाई छाडेर नाश गरेर इन्द्रेण सह मोदते इन्द्रलोकमा गएर खुसी भएर आनन्द लिन्छ। सीदन विप्रो वणिकवृत्त्या पुण्य एवा पदम तरे। अब विप्र ब्राह्मणले के गर्नु वणिकवृत्त्या, अब यदि सिदन छ भने अब आपत्ति आइलाग्यो र सकेन अर्थ गरेर चाहिँ आफ्नो निर्वाह गर्न भने के गरोस् त भने वणिकवृत्तिबाट पनि बन्याको काम गरोस्, व्यापार गरेर पनि पण्यै, पण्य भनेको व्यापारी चिजबिजहरू बेचेर त्यो आपदम तरे आपत्तिलाई टारोस्, त्यो गरोस्। अब त्यति गर्न पनि अब सकेन, अत्यन्तै आपत्ति आयो भने के गरौँ, आपदा आक्रान्त आपत्तिले आक्रान्त व्याप्त छ भने खड्गेन खड्ग लिएर अब जसरी खड्ग लिएर अनि आफ्नो वृत्ति चलाओस्, तर कथञ्चन स्ववृत्त्या निचको सेवा गर्नु चाहिँ स्ववृत्ति भन्छ, त्यो निचको सेवा चाहिँ नगर्ने निर्जनको हो भनेर भन्नुहुन्छ भगवान्ले। किनभने द्रोणाचार्यले पनि त अब ब्राह्मण थिए, खड्गै लिएर हिँडे, उनलाई आपत्ति आयो, साह्रै गरिब थिए। आफ्नो छोरा अश्वत्थामालाई अब राजाका छोरा त दुध पिन्थे, उनलाई त अब रुन लागेछन्, अब भए पो दिउँ, अनि नानी यही हो है दुध भनेर आँटो घोलेर दुध जस्तै सेतो बनाएर पिलाएका अरे, त्यो आउँछ महाभारतमा। भने त्यस्तो प्रकारको आपत्ति आइलाग्यो भने चाहिँ खड्गै लिएर पनि, तर भगवान्लाई मतपरश्चरे भनेको छ यहाँ माथिल्लो, ममा परायण भएर गर भगवान्ले भन्नु। वैश्यवृत्तिया त राजन्यो जीवन मृगयापति, अब वैश्यवृत्ति पनि राजाले गर्न सक्छ। अब किनभने आपत्ति आयो भने मृगया जीवे, अब मृगया भनेको व्याधावृत्ति गरेर अब आफ्नो जीवन निर्वाह। चरेत वा विप्र रूपेण वा ब्राह्मणको भेष धारण गरेर अनि माग्दै हिँड्न पनि सक्छ। चरेत वा विप्र रूपेण न स्ववृत्ति कथञ्चन। अब स्ववृत्ति चाहिँ नगरोस् है, नीच सेवा चाहिँ कहिल्यै नगर भन्दै हुनुहुन्छ भगवान्। स्ववत वृत्ति, अब स्व भनेको क्या, कुत्ताले जे पायो त्यही खान्छ, अब त्यस्तै प्रकारले त्यस्तो वृत्ति नीचको सेवा चाहिँ कहिल्यै नगर। शूद्र वृत्ति भजेत वैश्य शूद्रकारुकट क्रियाम भन है। शूद्र वृत्ति वैश्यले पनि शूद्र वृत्ति गरोस् अरे आपत्तिमा। अब के गरोस् त वैश्यले? शूद्र कारु कटक क्रियाम, कटक क्रियाम, कारु भनेको शिल्प कारिगरी, कट भनेको गुन्द्री बन्ने आदि, कट भनेको चाहिँ त्यो नाना प्रकारको कर्म गर्छ नि, गुन्द्री बन्नु, चटाई बन्नु, अनेक प्रकारको त्यो क्रियाम कर्मलाई चाहिँ त्यो कर्म भजेत भजन गरोस्। शूद्रको वृत्ति वैश्यले पनि गरोस्, किनभने आपत्ति आयो भने कृच्छ्रान मुक्त नगर हेन वृत्तिम लिप्सेत कर्मणा। अब कृच्छ्रान मुक्त यदि अनि दुःख पऱ्यो भने अनि मुक्त होस् हुन्छ, गर्ह्य कर्म गरौँ भने पनि त्यो अर्काको वृत्ति गरौँ भने पनि लिप्सेत कर्मणा, गर्हेण कर्मणा वृत्तिम लिप्सेत, गर्हेण कर्मणा वृत्तिम लिप्सेत, त्यो वृत्तिहरू व्यवहार गरोस्। वृत्ति भनेको व्यवहार। अब वेद अध्ययन, स्वाहा स्वधा अनि बलिदान, अन्नाद्य यथोदयम अन्नादि इत्यादि गरोस्। किन? अब देवर्षि पितृभूतानि, देवऋण, ऋषि ऋण, पितृ ऋण, मनुष्य ऋण, मद्रूपाणी अन्नहम भज यजे, मेरै रूप धान हो भनेर अनि यजन गरो भन्नुहुन्छ भगवान्। यथोदयम, अब वेद अध्ययन गर्नु, स्वाहा, स्वाहा केलाई गर्नु? अग्निलाई। स्वधा, स्वधा भने क्या हो?
गुरुबा यहाँ हामीले अब यसलाई कसरी बुझ्ने?
पितृको।
जस्तै अब देव ऋण के गर्दा तिरिन्छ, ऋषि ऋण के गर्दा, पितृ ऋण के गर्दा, भूत भनेको अब मनुष्य ऋण के गर्दा चाहिँ हामीले तिर्छौँ, त्यसलाई अलिकति बुझेर जाँदा राम्रो हो कि जस्तो लाग्यो।
त्यो कुरा चाहिँ यस्तो छ नि, देवर्षि भूता तन्द्रिणाम पितृणाम न किङ्करो नायमृणी च राजन सपादमूलम भजत प्रियस्य। देवर्षि भूता अस्ति हामीले पढ्यौँ नि त, एकादश स्कन्धको 5औं अध्यायमा छ यो दुईटा श्लोक छन्। देवर्षि भूता तन्द्रिणाम पितृणाम न किङ्करो नायमृणी च राजन सर्वात्मनाय शरणम शरण्यम गतो मुकुन्दम परिहृत्य कर्तम।
देवर्षि
त्यो सबै छिनिन्छ अरे भगवानको शरण पर्दा, भगवानले रक्षा गर्नुहुन्छ।
सेवा गरेपछि
हो त्यही हो, भगवानको शरण परेपछि बस। अब त्यहाँ देव ऋषि, अब मनुष्य, मित्र ऋण जति हो त्यो अब सर्वात्मनाय शरणम शरण्यम, सम्पूर्ण भावले नि फेरि प्रेमले भगवानको शरण परेपछि त्यसका कुलम पवित्रम जननी कृतार्था वसुन्धरा भाग्यवती च धन्य स्वर्गे स्थितायै पितरै धन्य यसाम कुले वैष्णव नामधेयम।
जननी
हो त्यस्तै हो। अब यो अब अलिकति मात्रै छ क्यार है। यदृच्छा उपपन्नेन शुक्लेन नोपार्जितेन वा यदृच्छा जो कुछ प्राप्त हुन्छ उपार्जितेन शुक्लेन, राम्रो कर्मले शुद्ध स्वरूप भएर चाहिँ उपार्जन गरेको धनेन धनबाट भृत्यान भृत्यवर्गहरूलाई आपीडयन भनेको अपीडयन पीडा नदिँदो छँदो न्यायपूर्वक तिनीहरूलाई पनि दिनु। अनि क्रतुन आवाहे ध्यायत न एव आवाहे अवाहे आहरेत परछ आहरेत।
एव
अब क्रतुन आहरेत अनि यज्ञकै रूप त्यसलाई ठान्नु, यज्ञ गर्नु। अब कसैलाई छल छाम नगर्नु।
न्याय
यदृच्छोपन्नेन भनेको आफ्नो आर्जन अनुसार, शुद्ध आर्जन अनुसार कमाएको धन सम्पत्ति सत्मार्गमा लगाएर सत्मार्गबाट कमाएको धनले यज्ञ गर भनेको। अब यो चाहिँ क्रतुन यज्ञहरू चाहिँ आहरे कुरियात भन्नु पर्यो, यसको पर्याय गरोस्।
कुटुम्बेषु न सज्जेत न प्रमाद्येत कुटुम्बेपि, कुटुम्बमा धेरै आसक्ति नहोस्। अब कुटुम्बी अभि न प्रमाद्येत, मेरा यस्ता छन् उस्ता छन् भनेर त्यसमा आसक्तिपन माध्य, धेरै धन सम्पत्ति भयो भने पनि त्यसमा चाहिँ एकदम मद नगर। यस्तो व्यवस्थित त्यो ज्ञानीले के गरोस्, व्यवस्थित भनेको ज्ञान धारण गर्नेले अब के देखियोस् भने दृष्टवत अदृष्टम अपि नश्वरम पश्ये भन्नु है यहाँ। अब देखेको चिज अर्थात् भोगहरू जति देखिन्छ यो पनि अदृष्टम, यो केही पनि होइन भन्ने यो विचार गरोस्। यो नश्वर पदार्थ हो, यसले के गर्छ र, यो भोग विलासमा किन फस्ने भनेर त्यो सकाम कर्मलाई त्याग गरोस्, आसक्ति नहोस्, तृष्णालाई त्याग गरोस्। आसक्ति भनेको तृष्णा हो। अब यहाँ पुत्र दाराप्त बन्धु नाम सङ्गम पान्त सङ्गम कस्तो हो भने छोरा छोरी स्त्री आप्त बन्धु वर्गको सङ्गम चाहिँ कस्तो हो? मेरो धन सम्पत्ति छोरा छोरी छ भने पान्थ सङ्गम हो, त्यस्तो हो। बाटामा धेरै मानिसहरू हिँडिन्छ सँगै गफ गर्दै, अर्थात् कोही पाउशालामा कोही चौतारामा बसिन्छ, पान्थहरू भेला हुन्छन्, बटुवारेहरू सङ्गम एकछिन त हो नि आनन्द गर्छन्, फेरि आफ्नो आफ्नो मार्ग लिएर हिँड्नुपर्छ आफ्नो आफ्नो घरमा। त्यस्तै प्रकारले आफ्नो कस्तो कर्म छ त्यही कर्म अनुसारको मार्ग पहिल्याएर जान्छ। अब जाँदा चाहिँ तर अहिले हो त्यस्तै प्रकारले अब यहाँ के हुन्छ भने अनुदेहम बियन्ती एते, एते भनेको प्राणी न, अनुदेहम बियन्ती यो देह त अर्कै अर्कै हुँदै जान्छ नि। जसरी निद्रा नुगह अनुगह स्वप्न यथा, अब निद्रा हटो स्वप्न देख्छ, निद्रा हटेपछि त्यो स्वप्नको देह त त्यसै छाडियो, त्यहाँको भोगहरू जसरी छाडिन्छ अब जागृत अवस्थामा त्यो सबै काम लाग्दैन। त्यस्तै यो देखिएको चिजहरू जति हो त्यो नश्वर हो, स्वप्न जस्तै, स्वप्नमा भोगेको सुख जस्तै। अब यहाँ भन्नुहुन्छ इत्थम परिमृशन मुक्त गृहेषु अतिथिवत वसन, घरमा चाहिँ अतिथि उम के छ र दुई चार दिनको मात्रै हो, अतिथि भने के हो, छाड्नै पर्छ त्यसले। यस्तो प्रकारको इत्थम परिमृशन विचार यस्तो विचार गर्दो छँदो परिमृशन विचार यस्तो। अनि गृहै न अनुबद्धे त, अब घरको आसक्तिपनमा चाहिँ बाँधिनु होइन। अब निर्मम अहङ्कारले रहित भएको, निरङ्कृत ममता अहङ्कारले रहित भएर अब रहोस्, यसबाट केही होइन भन्ने विचार गरोस्। कर्मभि गृहमेधि यही इष्टवा र मामेव भक्तिमान भगवान भन्नुहुन्छ। कर्मभि गृहमेधि यही कर्मभि गृहस्थाश्रम सम्बन्धी कर्मद्वारा मामेव भक्तिमान, भक्तिमान भएर मेरो भक्ति गर्दै गर्दै मामेव इष्टवा मलाई नै यजन पूजन जप ध्यान यज देव पूजा सङ्गति कर्ण दानेसु इष्टवा भनेको त्यति कर्म हो। देवताको पूजा सेवा अतिथि सम्मान इत्यादि यज्ञ, यो धेरै कुरालाई यज देव पूजा सङ्गति सत्सङ्ग, अब यो आयो धातुले धेरै कुरा यहाँ बुझाउँछ। मामेव इष्टवा मेरै सेवा गरेर यज्ञ गरेर अब अनि भक्तिमान भएर चाहिँ रह्यो भने गृहस्थाश्रमको पनि तर्दछ संसारबाट। अब तिष्ठेत वनं वो विषेद प्रजावान वा परिव्रजे, अर्थात् वनमा जानेवाला, घरमा त अब गृहस्थाश्रम अनि वानप्रस्थ आश्रम, वनम तिष्ठेत वनमा जाने, उपविशेष घरैमा बस्यो भने प्रजावान, अब प्रजावान छ त्यो, त्यसले पनि राम्रो प्रकारको कर्म गरोस्। बा अथवा परिव्रजे सन्यास लिएर जान्छ भने अनि के गरोस् त, यस्ता आसक्तमतिर्गेहे पुत्रवित्तै सनातुरः स्त्रैण कृपणधीर्मूढो ममाहमिति बध्यते। अब त्यसरी बसोस् यदि जान्छ, अर्थात् जङ्गलमा एकान्तवास गर्छ भने सन्यासी हुन्छ भने पनि होस्। तर यह जुन आसक्तमति छ गृहे, घरमा आसक्ति भएर भगवान विस्मृत, सत्कर्म विस्मृत गर्छ, पुत्र वित्त मेरो धन सम्पत्ति छोरा छोरीको ईषणा भनेको इच्छामा आतुर हुन्छ सधैँ। राम्रो कर्म गर्न उसले मौका पाउँदैन, मौका पाए पनि गर्दैन। स्त्रैण हुन्छ, स्त्री लम्पट, कृपणधि सधैँ दुखी हुन्छ। कहाँबाट धन आयो? कृपणको धन के सरसिंहको मणि मनोहर भीषण नागको स्तनकुलीन कुमारीको यी जिउँदा जिउँदै छुन सक्छको भने जस्तो नि। कृपणै बरु आफ्नो चाहिँ मासु काटेर दिन सक्छ अरे दुई पैसा खर्च गर्नुभन्दा, त्यस्तोलाई कृपणी भन्छ। अब हो त्यस्तै कृपणधि मुढ ममाहम यति बध्य थिए मेरो हो भन्दै भन्दै घरमै बाँधिन्छ भने त्यो त राम्रो होइन। हो मे पितरौ वृद्धौ, अब फेरि मेरा मातापिताहरू चाहिँ वृद्ध भए, भारिया छन्, अब बाल बच्चाहरू आत्मजा आत्मज, अब पुत्री पुत्रहरू पनि छन्, अनाथ हुन्छन् होला। म मृत्यु मलाई चाहिँ हृदय छाडेर म गएपछि यी दिना दुखी हुन्छन् होला। यिनीहरू दुखिता सन्त कथम जीवन्ती, म नहुँदा यिनीहरू कसरी बाँच्लान्? यस्तो प्रकारको आसक्ति। एवं गृह शयाक्षिप्त हृदय मूढधि अयम, यो मूर्ख बुद्धि भएको अयम जीवात्मा अब यो कृपणधि गृहाशय आक्षिप्त हृदय, घरकै आशाले चाहिँ उसको हृदय चाहिँ त्यतैपट्टि तानिरहेको छ। अतृप्त तृप्ति छैन, तान भनेको तृप्ति नभए तापनि नहुने कुरालाई पनि अनुध्यायन चिन्तन गर्छ। अब यस्ता प्रकारको यस्तो जन चाहिँ छ भने मृत मरेपछि तमः अन्नम तमः विशते, अब यमलोक जान्छ। अर्थात् यो संसारमा जन्म मरणको चक्करमा हुँदा पनि अत्यन्त अन्धकार रूप दुःख पाउँछ, अर्थात् मृत्यु भएपछि नरकमा जान्छ। भगवानको वाणी उद्धवलाई बताउनु भयो। श्रीमद्भागवत महापुराण पारमितायाम एकादश स्कन्धे सप्तदशोऽध्यायः। हरे नमः।
हरे नमः कृष्णाय
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हरे परमात्मने प्रणतक्लेशनाशाय।
श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं